ल के गर्दैछ यो अर्जाको पाँच भित्रमा गर्नुपर्छ।
गाइज, अहिले चाहिँ हामी खैरेनी बजारमा छौँ होइन। अनि यो कोदो पिस्न आएको, गहुँ पिस्न आएको है।
कोदो होइन, यो गहुँ हो,
अनि यहाँ चाहिँ कोदो छ, अनि यहाँ चाहिँ मिल छ है।
यो चाहिँ कोदो हो।
यहाँ हेर्नुहोस् तपाईँहरूले। ल है त, बाबा जाँदै हुनुहुन्छ। आज चाहिँ हाम्रो घरमा चाहिँ ढेँडो खाने प्लान भएको छ होइन। अनि by the title and thumbnail पनि तपाईँहरूले बुझिसक्नुभयो कि म चाहिँ मुकबाङ गरौँ कि भनेर सोचिरहेको छु है। अब म यहाँ बस्ने पनि धेरै दिन छैन होइन, I have to go back काठमाडौँमा। अनि त्योभन्दा अगाडि चाहिँ एउटा फ्यामिली मुकबाङ गरौँ कि भनेर सोचिरहेको छु। So yeah, welcome back to Gurung Vlogs guys. यो चाहिँ मिल हो है, तपाईँहरूलाई म देखाउँछु ल मिलहरू कस्तो हुन्छ भनेर। हुन त कतिजनालाई थाहा होला, कतिजनालाई थाहा छैन होला। यो चाहिँ ट्रेडिसनल मिल हो क्या,
होइन यहीँको मेरो छोरी हो,
विदेशी होइन। ल है गाइज, यसरी हुन्छ है, यस्तो मजाले। अलिकति लाइटको प्रब्लम छ यहाँनिर है। वाउ, बास्ना कस्तो मिठो आएको क्या बास्ना होइन। हाम्रो चाहिँ पहिला पहिला यस्तै तरिकाको मिलहरू हुन्थ्यो होइन। अहिले पनि कति धेरै ठाउँमा चाहिँ यस्तै टाइपको मिलहरू छ, आधुनिक भन्दा पनि है। अब पहिल्यैदेखिबाट चलिआएको त्यस्तै नै गरिरहेको हुन्छ। ल सकियो, अघि त्यति थियो, अहिले यत्रो धेरै भयो। पिठो बनाउन त धेरै हुने नि।
अलिअलि
ल बाबा is the rider, अनि बाबाको पछाडि म बस्छु यहाँ। अनि अब चाहिँ हामी अरू अरू पनि खानेकुराहरू लिन जानुपर्छ होइन, सपिङ गर्नु जानुपर्छ। अब ढेँडो मात्रै खाएर त भएन, ढेँडोसँग केही केही त खानु पर्यो होइन त। ल यहाँ चाहिँ आन्टीले कुखुरा काट्दै हुनुहुन्छ होइन। अनि हामीले कति धेरै विङ्स अनि चिकन विङ्स अनि चिकन ड्रमस्टिक पनि लियौँ है। सो अब यतातिर पाउने भनेको यस्तै यस्तै हो। अनि अलिकति बजारतिर आउनुपर्छ कि यो अलिक मजाको पिसेसहरू लिनको लागि चाहिँ। अनि अघि त्यही बाटो बाटो त्यो पिठो के गर्यौँ भर्खरै हामीले
कोदोको पिठो ए पिसेर ल्याएको मिलबाट।
के गराएर लिएर हामीले पिसेर आयौँ होइन। ए हो कि पिसेर आएको भन्न नजानेको कि, त्यो पिसेर ल्याउँदा ल्याउँदै त्यही बाटो बाटो यो पनि किनिहाल्यौँ। अब चाहिँ घरमा गएर मजाले बनाउनु पर्ने हुन्छ। र तपाईँहरूले कति धेरैजनाहरूले सोध्दै हुनुहुन्थ्यो मुकबाङ कहिले आउँछ दिदी, मुकबाङ कहिले आउँछ दिदी भन्नुहुन्छ। अब आउँछ मुकबाङ, त्यसको लागि चाहिँ हेर्दै गर्नु होला। आज चाहिँ भ्लग हेर्नु अनि नेक्स्ट डे चाहिँ मुकबाङ आउँछ है। Keep on watching Gurung Eating Channel and keep on watching Gurung Vlogs. हामी अझै के के सामान अझै किन्नुपर्ने छ क्या, अनि किनेर गएपछि चाहिँ म चाहिँ पकाउँछु ल।
660 रुपियाँ भयो।
ओके गाइज, म घर पनि आइसकेँ होइन। अब चाहिँ आज तपाईँलाई म रेसिपी देखाउँछु मैले मुकबाङको लागि चाहिँ कसरी प्रिपेयर गर्छु खानेकुराहरू यताउता होइन। सो अघि मैले सपिङ गरेको त तपाईँहरूले देखि नै हाल्नुभयो। अब यो ठाउँमा चाहिँ जे जे पाउँछ मैले त्यही त्यही अनुसारले नै बनाउन खोजिरहेको छु। सो आज चाहिँ यही हो, चिकन विङ्स अनि यताउता बनाउँछु। अनि ऊ त्यहाँ चाहिँ मेरो भाइ छ है। अस्ति मैले चाहिँ यो लाइटहरू किनेको थिएँ कि होइन, लाइटहरू किनेको थिएँ किनभने यही मुकबाङ गर्नको लागि हो कि। अब यहाँ आउँदाखेरिमा मम्मी बाबासँग चाहिँ एक दुईवटा मुकबाङ पनि गरौँ भनेर सोचिरहेको थिएँ नि त। त्यसैले अस्ति सुप्रिया मुस्कानहरूसँग चाहिँ यो लाइट लिन पनि गएको थिएँ कि म। मैले त दुईवटा लाइट लिएर आएँ, अब let's see पुग्छ कि पुग्दैन। अब जति जेमा पुग्छ त्यहीमा गर्ने हो गाइज। अहिले छिटो बनाइ, छिटो बनायो।
ल मैले अनबक्सिङ गरिदिएँ।
यसले चाहिँ त्यो लाइट फिक्स गर्छ, अनि त्यतिन्जेलसम्म चाहिँ म यहाँ मासु बनाउँछु। तपाईँहरूलाई चाहिँ मासु बनाएर देखाउँछु है त कसरी बनाउँछ भनेर। अनि तपाईँहरूले पनि मजाले अब कस्तो लाग्छ के लाग्छ आजको यो रेसिपीहरू कमेन्ट गर्न नबिर्सिनु होला। अनि तपाईँहरूले आफूले पनि ट्राई गर्नु होला है घरमा। पखाल्नु पऱ्यो पहिला यसलाई चाहिँ मजाले पखाल्नु मजाले सफा गर्नु पऱ्यो कि गाइस, होइन? अब कसैले सफा गर्ने, कसैले सफा नगर्ने भन्छ, होइन? अनि तर म चाहिँ सफा गरिदिन्छु गाइस। ल, यो चाहिँ हाम्रो मुकबाङको पहिलो स्टेप थियो है, पहिलो चरण थियो। अब चाहिँ यसलाई एकछिन मजाले पानी तैरिन दिनुपर्छ, होइन? किनभने अब हामीले यसलाई फ्राई गर्नुपर्छ। फ्राई गर्दाखेरिमा पुरा पड्केर उदुमै हुन्छ क्या, त्यही भएर यसलाई चाहिँ एकछिन रेस्ट गर्न दिने है। पड्क्यो गाइस, पड्क्यो। ल गाइस, यसरी चाहिँ मैले मजाले फ्राई गर्छु कि पहिला, अनि यसलाई ओल्टाइ पल्टाइ मजाले फ्राई गर्ने, अनि बल्ल यसलाई चाहिँ पछि बल्ल पकाउने हो क्या मैले चाहिँ। पहिला चाहिँ यसलाई मजाले फ्राई गर्नुपर्छ है। अनि मेथी र धनियाँको गेडा चाहिँ फुराउने है। पहिला सुरुमा चाहिँ म यसरी फुराउँछु, फुरियो मजाले। अनि यो हरियो खुर्सानी पनि राख्ने। यो हरियो खुर्सानी राख्दाखेरिमा चाहिँ कस्तो मिठो स्वाद आउँछ क्या। चाहिँ यसरी मजाले यसलाई चाहिँ फ्राई गर्नु होला है। अब यो फ्राई चाहिँ मजाले नै हुनुपर्छ। अनि म चाहिँ अलिक धेरै राख्छु कि यस्तो, यो प्याज चाहिँ अलिक मजाले राखेर मजाले फ्राई गर्नु मन लाग्छ मलाई चाहिँ है। ल, अब एकछिन यो भुटिन दिनुपर्छ। अब यो फ्राई भएपछि चाहिँ हामी यो राख्छौँ बेसार। बेसार। अनि यो चाहिँ हाम्रो मम्मीले अदुवा, लसुन, जिरा, धनियाँ सबै मिक्स गरेर बनाउनु भएको पेस्ट हो, होइन? यो चाहिँ मजाले पिनेर राखिदिनु भएको हो। यो चाहिँ हामीले अब मम्मी बाबाहरू भ्याउनुहुन्न नि त, सो मम्मी बाबाको घरमा जे छ मैले त्यही नै हाल्ने हो है गाइस। सो अब चाहिँ मैले हाल्छु यो चाहिँ घरमै बनाएको पेस्ट, मसला भनौँ न, सबै मिक्स छ कि जे जे चाहिन्छ जम्मै छ यसमा। अनि अर्को म राख्छु, अलिकति काटेर राखेको छु, यो चाहिँ टमाटर हो। अनि यसमा नुन पनि राखिदिउँ अलिअलि हामीले। अब हामीले यसमा ग्रेभी नै बनाउने हो कि। ल, अनि अर्को हामीसँग फेरि टमाटरको ग्रेभी पनि छ। मम्मीले यसरी टमाटरको ग्रेभी पनि बनाएर राख्नुहुन्छ। अब घरमा चाहिँ सबैजना बिजी हुने भएपछि चाहिँ यसरी स्टोर गरेर राख्नु हुँदो रहेछ कि यो सबै टमाटर हो क्या। सो पछि फेरि अब तरकारीहरू बनाउने बेलामा काटकुट गरिराख्नु परेन नि त। Mummy is very smart guys, यो सबै बनाएर राख्नुहुन्छ मम्मीहरूले। अनि एकछिनमा यो ग्रेभी पनि हाल्नुपर्ने हुन्छ है। मसला चाहिँ एकदमै मजाले भुटिनुपर्छ है। मसला भुटेन भने फेरि खानेकुरा मिठो हुँदैन है, फेरि ठुस्स गनाउँछ। त्यही भएर अब मैले जति पनि मसलाहरू हालेँ त्यो सबै मजाले भुट्ने, अनि बल्ल मिठो हुन्छ। यतिको चाहिँ भएको छ गाइस, होइन? मजाले भुटिँदैछ है। अनि यसमा चाहिँ हाम्रो मम्मीको यो पनि राख्नुपर्ने हुन्छ। सो अलिकति ग्रेभी बेसी हुन्छ नि त। ल, यसरी राखिदिने, किनकि मैले अघि अलिकति मात्रै राखेको थिएँ नि त टमाटर। ल, यसमा चाहिँ यत्तिको चाहिँ भएको छ। ल, अब it depends के तपाईँहरूलाई चाहिँ कतिको ग्रेभी खानु मन छ, त्यही अनुसारले राख्ने हो। अनि नभए चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो टमाटर अनि प्याजको ग्रेभीहरू मन पर्दैन भने चाहिँ अलिकति बाक्लो बनाउनको लागि चाहिँ पिठो राखेर त्यो ग्रेभी बनाउँदा पनि हुन्छ है। पिठोले पनि अलिकति बाक्लो फ्लेभर दिन्छ के। अनि अहिले चाहिँ यो यत्तिको भएको छ। अब चाहिँ हामीले यसमा राख्नुपर्ने हुन्छ चिकन। अघि हामीले फ्राई गरेर राखेको चिकन राख्ने है त। ल, अब एउटा एउटा गर्दै फ्राई गरेको अघि चिकन मजाले राखिदिने, यसरी मजाले राख्नुहोस् है। अब यो ग्रेभी पनि पाक्छ अनि चिकनमा पनि जान्छ कि अलिअलि ग्रेभीहरू। अब मैले चाहिँ यो स्टेजमा नै राखिदिन्छु है ग्रेभी, यो चिकन चाहिँ। यसरी। अनि मेरो भाइले ल्याइदिएको छ मलाई धनियाँ, धन्यवाद। धनियाँ ल्याइदिएको छ बिचरा। सब भिडियो खिच्न लगाइरहेको छु कि मैले होइन, अनि अलिकति बिगाऱ्यो भने कराइदिन्छु मैले, फेरि माया लाग्छ। दिदीभाइको नोकझोक यस्तै हो, चलिरहेको छ गाइस। ल हेर्नुहोस्, दामी देखेको छैन त, अनि बिचरा धनियाँ टिपेर लिएर आइज भनेर कराएको कि धनियाँ टिपेर ल्याइदिन्छ। अब धेरै मैले हिजोको भिडियोमा होइन के देखेँ भने धेरैजनाले, अब कतिजनाले भन्नुभएको रहेछ, कतिजनाले त होइन, ल एक दुईजनाले धेरै नहाँस्नु, कति हाँस्नु भएको भनेर भन्नुभएको रहेछ। तर हाँस्नु चाहिँ स्वास्थ्यको लागि राम्रो हो नि त। तर म बुझ्छु त्यो कुरा पनि, धेरै हाँस्दा पनि इरिटेटिङ फिल हुन्छ होला नि त कहिलेकाहीँ। तर हाँस्नु चाहिँ पर्छ है गाइज, जिन्दगीमा मरिलानु के छ र, हाँसखेल गर्ने होइन। ल, चिकन चाहिँ यत्तिको भएको छ, दामी भएको छ। दामी देखेको छ कि छैन?
चिकन एकदम राम्रो देखिएको छ।
अँ, तँ पनि राम्रै देखिरहेछस्, हाँस्दै नि त। मलाई चाहिँ खासमा त्यो पिठोको ग्रेभीहरू चाहिँ मन पर्दैन कि होइन, तर अलिकति बाक्लो देखाउनको लागि, तर्लङ्ग झोल नहुनुलाई अलिकति बाक्लो देखाउनलाई चाहिँ मोस्टली हामी मकबाङ्गरहरूले चाहिँ के गर्छ भने यस्तो पिठो राख्छ कि।
हाहा।
मैले चाहिँ आँटा लिएको छु होइन, तर म चाहिँ राख्दिनँ नर्मली है। तर आज तपाईँहरूलाई चाहिँ यो यसरी राखेर पनि गर्न सकिन्छ भन्ने चाहिँ देखाएको है। सो चिसो पानी राख्ने है, फेरि तातो पानी होइन, तातो पानी राख्नुभयो भने डल्लो डल्लो पर्छ अनि गुड्खा गुड्खी पर्छ अनि राम्रो हुँदैन के। सो यसलाई चाहिँ हामीले पहिला नै मजाले, सफा हात छ है मेरो चाहिँ, यसरी मजाले घोलेर यस्तो गराउनुहोस् है। अब एउटा यो घोल तयार भयो, पिठोको घोल तयार भयो है। अनि अरू केही गर्नु पर्दैन, यसरी हालिदिने, अझै अझै धेरै हाल्नुहोस् होइन, यो त अहिले एकछिनमा बाक्लो भइहाल्छ नि त। यसरी पिठोको घोल तयार भयो अनि यसरी राखिदिने। ल च्वाइँ, अलिक नजिक आएर देखा न, यसरी च्वाइँ लाएर यसरी, ल यसरी गऱ्यो भने तपाईँको अब यो ग्रेभी रेडी भयो। ल हेर्नुहोस्, बाक्लो हुन्छ क्या अब यो। अनि पानी राखिदिनुहोस्। हामीले त अब यो झोल गरेर खाने हो, आज ढेँडो खाने प्लान हो नि त, अनि यसमा झोल त हाल्नै पर्यो। ल यसरी झोल हालिदिएँ मैले। तपाईँहरूले अघि यत्तिकै ग्रेभी पनि बनाएर खान सक्नुहुन्छ होइन, यत्तिकै ग्रेभी नर्मली पनि बनाएर खान सक्नुहुन्छ र यसरी पछि अब त्यसरी खानु मन छैन भने यसरी झोल बनाएर पनि खान सक्नुहुन्छ है। अनि म चाहिँ यो झोल हाल्ने बित्तिकै यसरी अलिकति धनियाँ छर्किदिन्छु कि है, धनियाँ छर्किदिन्छु यही स्टेजमा नउम्लिँदै धनियाँ छर्किदिन्छु। अनि यसलाई चाहिँ उमाल्नलाई यसरी बन्द गरेर राखिदिन्छु। अनि लास्टमा एकपटक फेरि उम्लिसकेपछि फेरि धनियाँ लास्टमा बन्द गर्ने टाइममा धनियाँ छर्किने, अनि हाम्रो रेडी हुन्छ चिकन। मम्मी खै? मम्मी, मम्मी कता हौ?
पानी उम्लिसक्यो अनि ढिलो भइसक्यो।
ल ल ल ल, ओके गाइस, मम्मीले चाहिँ यहाँ होइन, अब मासुको चाहिँ त्यही नै हो गाइस है, अघि मैले तपाईँहरूलाई बनाएर देखाइसकेँ। मम्मीले चाहिँ यहाँ ढेँडो बनाउँदै हुनुहुन्छ अनि कतिजनालाई ढेँडो अहिलेसम्म बनाउनु आउँदैन होइन, म इन्क्लुडिङ मी पनि, मलाई पनि राम्रोसँग बनाउनु आउँदैन होइन। तर अब तपाईँहरूलाई देखाउँछु म यहाँ कसरी ढेँडो बनाउँछ। मम्मीले चाहिँ दामी गरेर बनाउनुहुन्छ है। ल मम्मी स्टार्ट। ढेँडो चाहिँ यसरी नै है बनाउने, यसरी पहिला चाहिँ अलिअलि राख्नुहुन्छ कि पिठो?
पानी उमाल्नु पर्यो हो पहिला।
अँ, ल ढिलो भयो भन्नुहुन्छ, पानी उम्ल्यो भन्नुहुन्छ, फेरि उमाले उमाले गर्नुहुन्छ। ल, कति चाहिन्छ त्यसरी हाल्ने। हामीले आज के को बनाएको मम्मी? कोदोको?
कोदोको।
प्योर कोदो हो यो?
कोदो र अनि गहुँ मिसाएको।
फेरि गहुँ चाहिँ किन मिसाउनु भएको हो र?
अलिअलि।
मम्मीलाई फेरि साह्रै मनपर्छ जस्तो छ गहुँको है, जतिखेर पनि गहुँको बनाएर बनाएर हैरान हुन्छ। ल यो चाहिँ यसरी पाकिरहेछ होइन। ल गाइज, मजाले त्यो डल्लाहरू चाहिँ फुटाउनु पर्छ कि। यसरी नै हो पुरै। तपाईँहरूलाई चाहिँ दाबिलो चाहिन्छ कि गराउनलाई यो पुरा हामीले चाहिँ त्यो बनाउने धेरै तरिकाहरू छ, ढेँडो बनाउने पनि धेरै तरिकाहरू छ गाइज है, तर ट्रेडिसनल तरिका चाहिँ यही नै हो। ए अब चाहिँ यसलाई चाहिँ मजाले यसरी ओढल्ने। बिचरा मेरो मम्मीले अघिदेखिबाट मलाई वेट गरेर बस्नु भएको थियो। ल हो यसरी हो कि मैले तपाईँहरूलाई देखाउन खोजेको यही हो है। यसरी नै हो। जस्ट तपाईँहरूलाई चाहिँ अन्दाजी चाहिँ हुनु पर्यो कि यति पिठो राख्दाखेरि मलाई यति ठिक्क हुन्छ र धेरै साह्रो पनि नबनाउनुहोस्, धेरै गिलो पनि नबनाउनुहोस् होइन। गाइज ल भाँडा यत्रो थुप्रेको छ होइन। अनि मैले चाहिँ यहाँ हामीले अब खाने खान्कीहरू मैले यस्तरी भाँडा भाँडामा राखिसकेँ। अनि यो चाहिँ मोही, हाम्रो घरमा मोही कहिले छुट्दैन। Mummy is ready, I am not ready, Baba is getting ready. अनि यहाँ चाहिँ यही हो है ढेँडो, अघि बनाएको ढेँडो। मेरो छोराले भएको भए कति खान्थ्यो होला ढेँडो है। अनि यो अन्डा चाहिँ मेरो भाइले बनाइदिएको हो है, मेरो भाइको स्पेसल यो अन्डा करी। झोल अलिक कम हाल भनेको अलिक धेरै हालेको छु, तर that's okay, मिठै देखिरहेछ, राम्रै देखिरहेछ। अब चाहिँ रेडी गर्नुपर्ने हुन्छ। अनि ऊ त्यहाँनिर हामीले चाहिँ आज सुट गर्ने ठाउँ चाहिँ यहीँ हो है, हाम्रो उसमा यहाँ बसेर खाइन्छ। सबै मैले यताउता गरिसकेँ। यहाँ चाहिँ यो टिभी चलिरहेछ, यो सबै मैले मिलाइसकेँ है। अब चाहिँ हामी एकछिनमा रेडी गर्नुपर्ने हुन्छ। दामी भइरहेछ यार खानेकुराहरू त। ल यस्तो छ, यस्तो छ। अब मम्मी बाबासँग बसेर खाने हो मजाले। मम्मी बाबालाई के मिठो लाग्छ, के खानु हुन्छ हुँदैन, त्यही अनुसारले बनाएको छु है मैले। अनि यो सबै मुकबाङ चाहिँ अर्को गुरुङ इटिङ च्यानलमा आउँछ। यो भ्लग हेरिसकेपछि चाहिँ गुरुङ इटिङ च्यानलमा गएर चेकआउट गर्न नबिर्सिनु होला। ल मम्मीले चाहिँ यहाँ ढेँडो हाल्न लाउनु भएको छ हामी सबैलाई।
पिठै रहेछ के हो?
पस्काउनु पस्काउनु ढेँडो पस्काउनु। मलाई त ठिक्क मात्रै, अलिकति खाना पनि राख्नु मलाई चाहिँ। ल है साथीहरू, यस्तै हुँदैछ होइन। अनि भाइले चाहिँ यहाँ खाँदैछ है, भाइको चाहिँ यहाँ छुट्टै चलिरहेछ होइन, यसले चाहिँ यता खान्छ। अनि भाइको र मेरो मुकबाङ पनि हेर्नु मन छ भने प्लिज कमेन्ट गर्नु होला। म उसको र मेरो पनि छुट्टै एउटा राम्रो भिडियो लिएर आउन ट्राई गर्नेछु है। म अब यहाँ राख्छु।
दुईवटा लाइट यहाँ छ, दुईवटा लाइटको यहाँ लाइट चाहिँ यहाँ छ है।
सेटिङ हुँदैछ। लाइट पुगेन कि गाइस, लाइट पुगेन। मैले चाहिँ लाइट अलिक कम लिएर आएछु कि, अझै एउटा एक्स्ट्रा लाइट ल्याएको भए ठिक्क हुने रहेछ। अब थाहा भएन। अब चाहिँ I think म यता पोखरा आएपछि चाहिँ मेरो सेटअप यही नै हुन्छ होला। म यो एक्स्ट्रा सेटअपहरू चाहिँ राखेरै जाने हो। Thank you. Mummy बाबाको बिचमा बसेर खान्छु म चाहिँ।
यसरी हुन्छ होइन।
ल गाइज, सेटअप सुरु गर्नुभन्दा अगाडि चाहिँ लाइट चाहिँ दुईटा हालेको थियो।
अलिकति पातहरू भएन कि,
लाइटको
सलाद पातहरू भएन।
भर अलिकति छैन, सानो भयो लाइट।
त्यो अफ गरिदिनु न मम्मी।
बन्द गरिदिनु।
है साथीहरू,
त्यहाँ भन्नु त्यहाँ के त, त्यो त मान्छे बस्ने ठाउँ त्यो।
यो खानेकुराहरू जहिले पनि हल्का लेटै हुन्छ क्या, बनाउँदा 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 मिलाउँदा मिलाउँदा वाक्कै हुन्छ अनि। यस्तो गर्नु पर्ला यस्तो।
यो अलिकति यता, मै अलिकति यता, मै यता।
हँ? ल यो राखिदिन्छु म अहिलेलाई। ल पसलमा आएको आए हुन्छ मान्छेहरू। बाबाको मही चाहिँ यहाँ हुन्छ, मम्मीको मही चाहिँ त्यता हुन्छ, मेरो मही चाहिँ यहाँ तल राख्छु, म तल बसेर खान्छु। ल यसै तसै तल राखेर खान्छु। I think यस्तै हुन्छ होला आजको सेटअप। अब जति मिलाउन खोज्यो त्यति बिग्रिन्छ यो सेटअप त। ल I think यही नै होला। ल अब यो मुकबाङ चाहिँ कहाँ हेर्नुपर्छ तपाईँहरूलाई थाहा छ नि होइन, गुरुङ इटिङ च्यानलमा हेर्नुपर्छ है। ल यस्तै छ सेटअपहरू। अब हामी चाहिँ मजाले बस्छौँ अनि खान्छौँ। ल I think आजको लागि यस्तै यस्तै हो सेटअप है। अब मजाले हामी बस्छौँ अनि खान्छौँ है त। ल भयो, अफ गरिदिएँ। मोबाइलको क्यामेरामा चाहिँ अलिकति उज्यालो आउँछ कि। ल साथीहरू खाएर भ्याइयो। हो त्यहाँ मेरो भाइ हो त्यहाँ हात मुख धोइरहेछ। आमा नै भयो, खाना खायो। आजको भिडियो चाहिँ मुकबाङ भिडियो, मेरो मुकबाङ भिडियोमा फर्स्ट टाइम आउनु भएको छ बाबा होइन, नछुटाउनु होला तपाईँहरूले। हामीले कन्भर्सेसनहरू पनि गरेको छौँ अनि जस्ट फ्यामिली मुकबाङ हो, त्यो चाहिँ हेर्न नबिर्सनु होला है भोलिको भिडियोमा। ल अब चाहिँ यत्रो धेरै भाँडा माझ्नु पर्ने हुन्छ साथीहरू, यत्रो धेरै भाँडा माझ्नु पर्ने हुन्छ। ओ my gosh, यो मात्रै हेर साथीहरू, म तपाईँलाई भाँडा देखाउँछु कति छ भाँडा। यहाँ पनि छ भाँडा, यहाँ पनि छ भाँडाहरू। साथीहरू म चाहिँ भिडियो एडिट गर्न बसिरहेको छु होइन, मेरो भाइलाई हेर्नु नि यहाँ गाइस, भाँडा माझ्दै है भनेको त बिचरा भाँडा माझेर बसेरहेछ है। यता हेर्दा है
हेलो।
भाँडा माझ्दै रहेछ। अनि मैले अघि भने कि भोलि आउँछ होला मुकबाङ भने होइन, तर I think आज नै आउँछ होला है। अब तपाईँहरूले अब यो भ्लग त बेलुका आउँछ नि त, भ्लग हेर्ने बित्तिकै अब मेरो मुकबाङ हेर्न जानुहोस् ल।